राजु विष्टज्यूले एउटा प्राइभेट बिल ल्याउनु भयो। त्यो प्राइभेट बिल पनि अब एकजना सत्ताधारी लोकसभाको एमपीले प्राइभेट बिल ल्याउनु यो पनि एउटा हाँसोको पात्र नै हो। यहाँनिर त 100 दिनेको रोजगार मात्रै बन्द हुने काम भयो, प्रधानमन्त्री ग्राम सडक योजनाको काम बन्द हुने काम भयो, आरआइडिएफको योजनाको काम बन्द हुने काम भयो। एउटा गोर्खा पल्टन चल्दै थियो जहाँ चाहिँ दार्जिलिङ पहाडबाट धेरै गोर्खाहरू देशको निम्ति एउटा सर्भिसै गर्नुको निम्ति पनि उहाँहरू जानुहुँदै थियो। त्यो धरी आज बन्द भएर अग्निवीरहरू ल्यायो। यो पनि एउटा पर्मानेन्ट सल्युसन होइन। सांसदज्यू एकदम भौतारेर हिँड्नु हुँदैछ, यो 5 डेसिमलको कुरा गर्नुहुँदैछ, तृणमूल पार्टीले यो 5 डेसिमल बाँड्दैछ भन्नुहुँदैछ, तर यो तृणमूल पार्टीले बाँडेको होइन। हेर्नुहोस्, एउटा ट्याङ्की बनाउँदा पर्मिसन मालिकलाई लिनुपर्ने, एउटा हाम्रो कोही बाजे बोजू आमा बाउ कोही पनि मान्छे को मृत्यु हुँदाखेरि एउटा खाडल खन्नुको निम्ति अथवा जलाउनुको निम्ति चाहिँ मालिकलाई गएर पर्मिसन माग्नुपर्ने। चियाबारी आन्दोलन मतलब क्षेत्रमा बस्ने कोही पनि सुकुम्बासी होइन। राजु विष्टज्यूको चिठी नआइसकेपछि अहिले चिठी आएन। दार्जिलिङ पहाडमा यो पालिको सेसनमा पनि न 11 जातको कुरा उठ्यो, न पिपिएसको कुरा उठ्यो, न राजनीतिक समस्याको समाधानको कुरा उठ्यो। मणिपुरमा डबल इन्जिनको सरकारमा नै झमेला लागिरहेको छ। संसदमा मणिपुरमाथि धेरै बहस भयो अनि दार्जिलिङ र गोर्खामाथि कुनै त्यस्तो बहस हुन सकेन। माननीय राजु विष्टज्यूले एउटा प्राइभेट बिल ल्याउनु भयो। त्यो प्राइभेट बिल पनि अब एकजना सत्ताधारी लोकसभाको एमपीले प्राइभेट बिल ल्याउनु यो पनि एउटा हाँसोको पात्र नै हो। यहाँबाट नै कुरा स्पष्ट बुझिन्छ उहाँले गोर्खा अनि 11वटा जनजातिको काम केही पनि गर्न सक्नु भएन भन्ने कुरा। सायद यो उहाँको अन्तिम एउटा समय होला दार्जिलिङ पहाडमा घुम्नु आउनुको लागि पनि। उहाँको अब दुईवटा मात्रै सेसन, एउटा डिसेम्बरको अनि एउटा बजेट सेसन छ। यो सेसनमा पनि गोर्खाको केही पनि हुनेवाला छैन। भारतीय जनता पार्टीले टोटली दार्जिलिङ पहाडमा धोका दिने काम गर्यो। तीन तीनपल्ट पहाडको जनताले एमपी जिताएर पठाएको, तर एउटा केही पनि काम हुन सकेन। न सेन्ट्रल युनिभर्सिटीको काम हुन सक्यो, न त पिपिएसको काम हुन सक्यो, न त 11 जनजातिको काम हुन सक्यो, होइन। यहाँनिर त 100 दिनेको रोजगार मात्रै बन्द हुने काम भयो, प्रधानमन्त्री ग्राम सडक योजनाको काम बन्द हुने काम भयो, आरआइडिएफको योजनाको काम बन्द हुने काम भयो। भारतीय जनता पार्टी गोर्खाहरूको एउटा हिमायती पार्टी नै होइन। अनि एउटा गोर्खा पल्टन चल्दै थियो जहाँ चाहिँ दार्जिलिङ पहाडबाट धेरै गोर्खाहरू देशको निम्ति एउटा सर्भिसै गर्नुको निम्ति पनि उहाँहरू जानुहुँदै थियो। त्यो धरी आज बन्द भएर अग्निवीरहरू ल्यायो। यो पनि एउटा पर्मानेन्ट सल्युसन होइन। यो भारतवर्षमा भारतीय जनता पार्टीको जुन चाहिँ सोच, देश बनाउने सोच एकदमै छैन, त्यो सोचमा दार्जिलिङ पनि पर्न सक्छ। अनि अहिले चिठी नआइसकेपछि माननीय सांसदज्यू एकदम भौतारेर हिँड्नु हुँदैछ, यो 5 डेसिमलको कुरा गर्नुहुँदैछ, तृणमूल पार्टीले यो 5 डेसिमल बाँड्दैछ भन्नुहुँदैछ, तर यो तृणमूल पार्टीले बाँडेको होइन। हेर्नुहोस्, 5 डेसिमल जमिन जुन चाहिँ छ यो सरकारले नोटिफिकेसन ल्याएको हो। दार्जिलिङ पहाडको लामो आन्दोलन पछाडिको, तपाईँले आन्दोलन हेर्नुहोस्, पछाडि हिस्ट्री फर्केर हेर्नुहोस्, कङ्ग्रेसले बङ्गालमा केही वर्ष शासन गर्यो, 34 वर्ष वामपन्थ सरकारले शासन गर्यो, आज तृणमूल कङ्ग्रेसले पनि आज तेस्रोपल्टको सरकारमा लागि परेको छ। यो जनताको ठुलो एउटा आवाज थियो, कमानको चियाबारीभित्रको मानिसहरूको पर्जापट्टा हुनुपर्छ, हामीले पट्टा पाउनुपर्छ, घर घुरेन घरेटी हामीले पाउनुपर्छ भन्ने यो आवाज लामो आवाज थियो। यो लामो आन्दोलन पछाडिको अहिले माननीय मुख्यमन्त्रीले अहिले पर्जा जुन चाहिँ होमस्टे पट्टा दिने काम सुरु हुँदैछ, जहाँनिर चाहिँ सरकारले नोटिफिकेसन निकालिसकेर गभर्नरले यसलाई सिग्नेचर गरिसकिसकेपछि अहिले सर्वेको कामहरू धेरै ठाउँ सुरु हुँदैछ। र म विशेष गरेर आह्वान गर्न चाहन्छु चियाबारी आन्दोलनमा हाम्रो क्षेत्रमा बस्नुहुने जसले चाहिँ धेरै लामो आन्दोलनहरू गर्नुभएको थियो, तपाईँहरूलाई म विशेष आह्वान गर्न चाहन्छु, यो तपाईँहरूको लामो आन्दोलन पछाडि यो एउटा आन्दोलन नभइकन नै एउटा वार्ताको माध्यमबाट जिटिए र पश्चिम बङ्गाल सरकारको एउटा समन्वयले बनिएको एउटा सम्झौतामा बनिएर आज 5 डेसिमल जुन चाहिँ जमिन पाउने कुरा हुँदैछ, यसमा तपाईँहरू स्वयं मालिक हुनुहुँदैछ। किनभने म स्वयं पनि एउटा किसान अञ्चलमा बस्ने, जसको मेरो नाममा आफ्नो खत्युन नम्बर, आफ्नो प्लट नम्बर आफ्नो जमिन छ र जमिन हुने मान्छेलाई यसको अर्थ केही पनि थाहा हुँदैन, तर जो मान्छेकोमा जमिन छैन त्यो तपाईँहरूलाई मात्रै थाहा छ। आज पट्टा नहुँदा तपाईँहरूलाई कुन कुन ठाउँमा असुविधा परेको छ। एउटा सानो घर बनाउँदाखेरि मालिकलाई गएर पर्मिसन लिनुपर्ने, एउटा कम्युनिटी हल बनाउँदा मालिकलाई लिएर पर्मिसन लिनुपर्ने, एउटा ट्याङ्की बनाउँदा पर्मिसन मालिकलाई लिनुपर्ने, एउटा हाम्रो कोही बाजे बोजू आमा बाउ कोही पनि मान्छे को मृत्यु हुँदाखेरि एउटा खाडल खन्नुको निम्ति अथवा जलाउनुको निम्ति चाहिँ मालिकलाई गएर पर्मिसन माग्नुपर्ने, एउटा चिलाउनेको बोट काट्नु पर्यो भने मालिकलाई गएर पर्मिसन माग्नुपर्ने, त्यो समस्या त तपाईँहरूलाई थाहा छ नि। आज बाहिर बस्ने जसकोमा धेरै जमिनहरू छ आज उनीहरू बोल्दैछन्, उनीहरूलाई के थाहा होइन, जसकोमा पट्टा छैन उनीहरूको समस्या कस्तो छ भनेर उनीहरूलाई थाहा छैन। त्यसै कारण आज दिल्लीमा बस्ने, मणिपुरमा बस्ने अथवा ठुलो सिटीमा सहरमा बस्ने अथवा ठुलो जमिनदारलाई यो सबै कुराको थाहा हुँदैन, गरिब मान्छेको पट्टा नहुँदाको समस्या कस्तो हुन्छ भनेर। आज सरकारले तपाईँहरूलाई पट्टा दिनु सुरु गरेको छ। यो पट्टा तपाईँहरूले पोजिटिभ भएर तपाईँहरूको जो चाहिँ सर्वे टोलीहरू छ तपाईँहरू खुसीसँग हर्षसँग स्वागत गरेर तपाईँहरूले आफ्नो आफ्नो क्षेत्रको जुन चाहिँ घर घरेटीको जुन चाहिँ तपाईँहरूको नापी हुँदैछ, यो नापीमा तपाईँहरूले सहयोग गरेर छिटोभन्दा छिटो तपाईँहरूले पट्टा थाप्ने काम गर्नुहोस्। तपाईँहरू आफै मालिक हुनुहोस्। हेर्नुहोस्, भोलि गएर फेरि 20 वर्ष पछाडि हामीलाई धोका हुन्छ। 2015-16 मलाई याद आयो, जुन चाहिँ आज हामीले भारत सरकार र राज्य सरकारको एउटा चामल खाँदैछौँ नि यो एवाईको कार्डमा, यो पनि त्यति बेला सुकुम्बासी कार्ड हो, यो थाप्यो भने सुकुम्बासी हुन्छौँ भन्ने एउटा हल्ला थियो, र्युमर थियो। त्यस ताकमा हाम्रो माननीय विमल गुरुङज्यूको समयमा नै त्यो कुराहरू निस्किएको थियो होइन, तर यो सबै झुटो कुराहरू थियो। आज ती मानिसहरूले त्यति बेला त्यो रासन कार्ड रिसिभ गर्नुभएको थियो र अहिलेसम्म हामीले चामल रासन खाइरहेको छौँ, हामी सुकुम्बासी भएनौँ त। त्यसै कारण यो पट्टा थाप्दाखेरि सुकुम्बासी हामी हुने होइनौँ। हाम्रोमा जमिनै छैन भने हामीमा जमिन नभएको मानिसहरू हो नि त। आज सरकारले जमिन दिँदैछ भने त्यो जमिन हामीले थाप्दा के हुन्छ त होइन। अब कुरा रह्यो यो होमस्टे पट्टा तपाईँले थाप्नुहोस्। तपाईँहरूमा धेरैजनाको सुन्तला बारी छ, धेरैजनाको सैगुन घारी छ, धेरैजनाको सखुवा बारी छ, धेरैजनाको चिलाउने बारी छ, धेरैजनाको बाँस घारी छ, कतिजनाको सिमराया बारी छ। यो जमिनहरू तपाईँहरूले हिजो आज जसरी कमाइराख्नु भएको छ त्यसलाई अहिले त्यसरी नै छोडिराखौँ। अनि केही दिन अगाडि माननीय जिटी चिफले पनि माननीय मुख्यमन्त्रीलाई पनि एउटा चिठी लेख्नु भएको थियो। हाम्रो पार्टीको पक्षबाट पनि हामी माननीय मुख्यमन्त्रीलाई हामी आह्वान गर्न चाहन्छौँ कि जति पनि 5 डेसिमलबाट जति पनि जमिनहरू जसले चाहिँ धेरै दिनदेखि चाहिँ त्यो जमिन उहाँहरूले सुरक्षित राख्नुभएको छ, आफूले कमाइराख्नु भएको छ, त्यो कमाइबाट आफ्नो घर परिवार चलाइराख्नु भएको छ, त्यो जमिनलाई पनि एग्रिकल्चर पट्टाको व्यवस्था सरकारले गरिदिनुपर्छ भन्ने हाम्रो पनि आह्वान छ। किनभने त्यो खोसेर कसैले पनि लाँदैन। आज 5 डेसिमल जमिन दिएर चाहिँ त्यो जमिन लान्छ भन्ने जुन चाहिँ एउटा र्युमर फैलिँदैछ, यो र्युमर टोटली यो र्युमर होइन, यो उहाँहरूले एउटा र्युमर बनाएको मात्रै हो, यो झुटो कुराहरू हो। सरकारले कहिले पनि लाँदैन। किनभने सरकार त ले अब त्यहाँ जनताले आफ्नो आफ्नो दीर्घौँ दिनदेखि उहाँहरू बसोबासो गरेको जमिनलाई त खोस्ने काम गर्दैनन्। आज पट्टा नहुँदा त सरकारले सुरक्षित राखिदिइराखेको छ, अझ पट्टा भइसकेपछि तपाईँ स्वयं आफै नै मालिक हो नि त। त्यसले गर्दाखेरि आज जसले चाहिँ र्युमर फैलाउँदैछन् यो पट्टा थाप्नु हुँदैन, यो सुकुम्बासी पट्टा हो भनेर, यो भूमि सुधार कार्यालयबाट, आफ्नो आफ्नो भूमि सुधार कार्यालयबाट, सरकारको भूमि सुधार विभागबाट चाहिँ यसलाई सर्वे भएर पट्टा दिने काम हुन्छ। जहाँनिर चाहिँ खत्युन नम्बर, प्लट नम्बर, आफ्नो जमिनको पोजिसन, आफ्नो जमिनको नक्सा कहाँदेखि कहाँ पर्छ, कुन चाहिँ सिमाना छ, त्यो सिमाना मजाले नापी भएर चाहिँ पर्चा पट्टा बनिएको हुन्छ। त्यहाँ खत्युन नम्बर र प्लट नम्बर तपाईँहरूको आफ्नो हुन्छ। त्यहाँनिर रिफ्युजी पट्टा भनेर कहीँ पनि लेखिएको हुँदैन। दार्जिलिङ चियाबारी आन्दोलन मतलब क्षेत्रमा बस्ने कोही पनि सुकुम्बासी होइन। यहाँ दीर्घौँदेखि हामी जमिनसँग आन्दोलन गरेर जमिनसँग हामी आएको हो। हाम्रो मानिसले यहाँको चिया बगान रोपेको, या चियापत्ती रोपेको, हाम्रो मान्छेले सिन्कोना बगान रोपेको, हाम्रो मान्छे डिआई फन्डमा बसेको, हाम्रो मान्छे सरकारी जमिनमा बसेको। आज उदाहरण तपाईँलाई थाहा छ त, 200-300 वर्ष अगाडिदेखि दार्जिलिङ पुलबजार ब्लकको गोक मौजाको कर्मटारमा आएर हेर्नुहोस्, कर्मटारमा हाम्रो मान्छेहरू दीर्घौँ दिनदेखि बस्नुभएको थियो। जहाँनिर चाहिँ त्यहाँनिर 1 नम्बर खत्युन थियो। आज त्यहाँनिरको सम्पूर्ण जनताले आज 3 एकड 4 एकड जति पनि जमिनहरू ओकटेर बस्नुभएको थियो सबैले एग्रिकल्चर पट्टा पाइसक्नुभयो। उहाँहरूले त सुकुम्बासी पट्टा पाउनु भएको छैन। तपाईँहरू आएर हेर्नु सक्नुहुन्छ, त्यहाँनिर रिफ्युजी पट्टा पाएको छ भने तपाईँले भन्नुहोस्। त्यहाँनिर यो सब र्युमर मात्रै हो। आज राजु विष्टज्यूले अनि राजु विष्टको ज्यूको केही सेनामेनाहरूले जसले चाहिँ राजनीतिक केही पनि गर्नु नपाएर पिपिएस ल्याउनु नसकिसकेपछि, 11 जात गोष्ठी ल्याउनु नसकिसकेपछि, पहाडको गोर्खाको दीर्घकालीन समस्याको समाधान गर्न नसकिसकेपछि चाहिँ फेरि 2024 को निम्ति भोट फकाउने एउटा आइडिया मात्रै हो। किन पञ्चायत भोटमा हामीले देख्यौँ उहाँहरूको अवस्था कस्तो भयो भन्ने कुरा होइन। र चुनावमा हामी विभिन्न ठाउँको चुनावमा हेर्दछौँ। अब नयाँ इन्डिया बनाउनुको निम्ति हेर्नुहोस्, जुन प्रकारको नयाँ गठबन्धन देशमा सुरु भएको छ, यो 2024मा मोदी सरकारको एउटा अन्त हो। यो अन्तको समयमा उहाँहरूले जेसुकै बोल्नु हुँदैछ। अहिले राजु विष्टज्यूको तपाईँ वक्तव्य सुन्नुभयो भने हेर्नुहोस्, उहाँले उहाँको चिठी पटक्कै आएन। चिठी नआइसकिसकेपछि पहाडमा फेरि अनित थापाले घर छोड्नुपर्छ भने यो के बोलेको? एकजना एमपी जहाँनिर चाहिँ जनप्रतिनिधि सांसदले यहाँ दार्जिलिङ पहाडमा फेरि आगो लगाउनु सुरु गरेको, फेरि मर्तेल खनाउनु सुरु गरेको, पेट्रोल हाल्नु सुरु गरेको। आज बीजेपी सरकारले तल मणिपुरमा त गएर पेट्रोल हाल्यो हाल्यो, आज फेरि दार्जिलिङमा फेरि सांसदले आज घर छोड्नुपर्छ, घर छोडेर भाग्नुपर्छ भनेर जुन प्रकारको उहाँको वक्तव्य छ, यसको हामी घोरभन्दा घोर विरोध गर्न चाहन्छौँ। किनभने दार्जिलिङ अहिले शान्ति छ। दार्जिलिङ पहाड राज्य सरकार र जिटिएको दुईवटा सरकारले दार्जिलिङ पहाडको एउटा शान्तमय सृष्टि गरिसकिसकेपछि चाहिँ अहिले यहाँनिर पर्यटनहरू आउँदैछ। अहिले शान्तिको माहौल भइरहेकोमा फेरि अहिले आएर चाहिँ पहाड छोड्नुपर्छ भन्ने जुन प्रकारको उहाँको वक्तव्य चाहिँ, यसको घोर हामी विरोध गर्न चाहन्छौँ। अब पहाडको मान्छेले तरवार लिएर निस्किँदैन, बन्दुक लिएर निस्किँदैन, खुकुरी लिएर निस्किँदैन। दार्जिलिङ पहाडको मान्छेले भारत सरकारलाई पनि दिनुसम्मको सबै कुरा दिइसकेको छ। आज खोइ त भारत सरकारले गोर्खाको राजनीतिक समस्याको समाधान गरेको, आज गोर्खाको पोलिटिकल समाधान किन नगरेको? आज फेरि आएर तपाईँले 5 डेसिमल जमिनमाथि तपाईँको राजनीति सुरु। यो राजनीति अब पहाडको मान्छेले एक्सेप्ट गर्दैन। अनि हामीले देख्दैछौँ माननीय राजु विष्टज्यूको अब दुईवटा मात्रै जुन चाहिँ सेसन छ, एउटा डिसेम्बर एउटा चाहिँ बजेटको सेसन छ। यो दुईवटा सेसनमा नै गोर्खाको केही पनि हुन सक्दैन। र मैले पहिला पनि भन्दै थिएँ र हाम्रो पार्टीले भनिरहेको छ, यो गोर्खाहरूको हिमायती होइन। अनि जे पनि गर्छ भने माननीय मुख्यमन्त्री र तृणमूल कङ्ग्रेसले दार्जिलिङ पहाडको गोर्खाहरूको राजनीतिक समस्याको समाधान ममता ब्यानर्जीले नै गर्नेछ। 2024 तपाईँहरूले पर्खिनुहोस्। 2024मा नयाँ सरकार भारतमा इन्डिया नामको नयाँ सरकार आउनेछ। यो नयाँ सरकारले दार्जिलिङ पहाडको पिपिएस जुन चाहिँ पिपिएस छ, यहाँको पिपिएस के को एउटा ढाँचा तयारी हुनसक्छ, यहाँनिर एउटा सशक्त राम्रो व्यवस्थाको कुरा छ। यो भारत सरकारमा माननीय मुख्यमन्त्री ममता ब्यानर्जी त्यो ठाउँमा पुगिसकिसकेपछि गोर्खालाई कहिले पनि बिर्सिनु सक्नुहुन्न माननीय मुख्यमन्त्रीले। यहाँको गोर्खाको यहाँको विभिन्न समस्या उहाँलाई थाहा छ। यहाँको गोर्खाको राजनीतिक समस्या, यहाँको आर्थिक समस्या, यहाँको सामाजिक समस्या, यहाँको जातिगत समस्या, भाषागत समस्या। अहिले पर्चा जुन चाहिँ होमस्टे पट्टा दिने काम सुरु हुँदैछ, जहाँनिर चाहिँ सरकारले नोटिफिकेसन निकालिसकेर गभर्नरले यसलाई सिग्नेचर गरिसकिसकेपछि अहिले सर्वेको कामहरू धेरै ठाउँ सुरु हुँदैछ। र म विशेष गरेर आह्वान गर्न चाहन्छु चियाबारी आन्दोलनमा हाम्रो क्षेत्रमा बस्नुहुने जसले चाहिँ धेरै लामो आन्दोलनहरू गर्नुभएको थियो, तपाईँहरूलाई म विशेष आह्वान गर्न चाहन्छु, यो तपाईँहरूको लामो आन्दोलन पछाडि यो एउटा आन्दोलन नभइकन नै एउटा वार्ताको माध्यमबाट जिटिए र पश्चिम बङ्गाल सरकारको एउटा समन्वयले बनिएको एउटा सम्झौतामा बनिएर आज 5 डेसिमल जुन चाहिँ जमिन पाउने कुरा हुँदैछ, यसमा तपाईँहरू स्वयं मालिक हुनुहुँदैछ। किनभने म स्वयं पनि एउटा किसान अञ्चलमा बस्ने, जसको मेरो नाममा आफ्नो खत्यु नम्बर, आफ्नो प्लट नम्बर, आफ्नो जमिन छ र जमिन हुने मान्छेलाई यसको अर्थ केही पनि थाहा हुँदैन, तर जो मान्छेकोमा जमिन छैन त्यो तपाईँहरूलाई मात्रै थाहा छ। आज पट्टा नहुँदा तपाईँहरूलाई कुन कुन ठाउँमा असुविधा परेको छ। एउटा सानो घर बनाउँदाखेरि मालिकलाई गएर पर्मिसन लिनुपर्ने, एउटा कम्युनिटी हल बनाउँदा मालिकलाई लिएर पर्मिसन लिनुपर्ने, एउटा ट्याङ्की बनाउँदा पर्मिसन मालिकलाई लिनुपर्ने, एउटा हाम्रो कोही बाजे बोजू आमा बाउ कोही पनि मान्छे को मृत्यु हुँदाखेरि एउटा खाडल खन्नुको निम्ति अथवा जलाउनुको निम्ति चाहिँ मालिकलाई गएर पर्मिसन माग्नुपर्ने, एउटा चिलाउनेको बोट काट्नु पर्यो भने मालिकलाई गएर पर्मिसन माग्नुपर्ने, त्यो समस्या त तपाईँहरूलाई थाहा छ नि। आज बाहिर बस्ने जसकोमा धेरै जमिनहरू छ, आज उनीहरू बोल्दैछन्, उनीहरूलाई के थाहा?
होइन, जसकोमा पट्टा छैन उनीहरूको समस्या कस्तो छ भनेर उनीहरूलाई थाहा छैन। त्यसै कारण आज दिल्लीमा बस्ने, मणिपुरमा बस्ने अथवा ठुलो सिटीमा सहरमा बस्ने अथवा ठुलो जमिनदारलाई यो सबै कुराको थाहा हुँदैन, गरिब मान्छेको पट्टा नहुँदाको समस्या कस्तो हुन्छ भनेर। आज सरकारले तपाईँहरूलाई पट्टा दिनु सुरु गरेको छ। यो पट्टा तपाईँहरूले पोजिटिभ भएर तपाईँहरूको जो चाहिँ सर्वे टोलीहरू छ तपाईँहरू खुसीसँग हर्षसँग स्वागत गरेर तपाईँहरूले आफ्नो आफ्नो क्षेत्रको जुन चाहिँ घर घरेटीको जुन चाहिँ तपाईँहरूको नापी हुँदैछ, यो नापीमा तपाईँहरूले सहयोग गरेर छिटोभन्दा छिटो तपाईँहरूले पट्टा थाप्ने काम गर्नुहोस्। तपाईँहरू आफै मालिक हुनुहोस्। हेर्नुहोस्, भोलि गएर फेरि 20 वर्ष पछाडि हामीलाई धोका हुन्छ। 2015-16 मलाई याद आयो, जुन चाहिँ आज हामीले भारत सरकार र राज्य सरकारको एउटा चामल खाँदैछौँ नि यो एवाईको कार्डमा, यो पनि त्यति बेला सुकुम्बासी कार्ड हो, यो थाप्यो भने सुकुम्बासी हुन्छौँ भन्ने एउटा हल्ला थियो, र्युमर थियो। त्यस ताकमा हाम्रो माननीय विमल गुरुङज्यूको समयमा नै त्यो कुराहरू निस्किएको थियो होइन। तर यो सबै झुटो कुराहरू थियो। आज ती मानिसहरूले त्यति बेला त्यो रासन कार्ड रिसिभ गर्नुभएको थियो र अहिलेसम्म हामीले चामल रासन खाइरहेको छौँ, हामी सुकुम्बासी भएनौँ त। त्यसै कारण यो पट्टा थाप्दाखेरि सुकुम्बासी हामी हुने होइनौँ। हाम्रोमा जमिनै छैन भने हामीमा जमिन नभएको मानिसहरू हो नि त। आज सरकारले जमिन दिँदैछ भने त्यो जमिन हामीले थाप्दा के हुन्छ त होइन? अब कुरा रहे भएनौँ त। त्यसै कारण यो पट्टा थाप्दाखेरि सुकुम्बासी हामी हुने होइनौँ। हाम्रोमा जमिनै छैन भने हामीमा जमिन नभएको मानिसहरू हो नि त। आज सरकारले जमिन दिँदैछ भने त्यो जमिन हामीले थाप्दा के हुन्छ त होइन? अब कुरा रह्यो यो होमस्टे पट्टा तपाईँले थाप्नुहोस्। तपाईँहरूमा धेरैजनाको सुन्तला बारी छ, धेरैजनाको सैगुन घारी छ, धेरैजनाको सखुवा बारी छ, धेरैजनाको चिलाउने बारी छ, धेरैजनाको बाँस घारी छ, कतिजनाको सिमराया बारी छ। यो जमिनहरू तपाईँहरूले हिजो आज जसरी कमाइराख्नु भएको छ त्यसलाई अहिले त्यसरी नै छोडिराखौँ। अनि केही दिन अगाडि माननीय जिटी चिफले पनि माननीय मुख्यमन्त्रीलाई पनि एउटा चिठी लेख्नु भएको थियो। हाम्रो पार्टीको पक्षबाट पनि हामी माननीय मुख्यमन्त्रीलाई हामी आह्वान गर्न चाहन्छौँ कि जति पनि 5 डेसिमलबाट जति पनि जमिनहरू जसले चाहिँ धेरै दिनदेखि चाहिँ त्यो जमिन उहाँहरूले सुरक्षित राख्नु भएको छ, आफूले कमाइराख्नु भएको छ, त्यो कमाइबाट आफ्नो घर परिवार चलाइराख्नु भएको छ, त्यो जमिनलाई पनि एग्रिकल्चर पट्टाको व्यवस्था सरकारले गरिदिनुपर्छ भन्ने हाम्रो पनि आह्वान छ। किनभने त्यो खोसेर कसैले पनि लाँदैन। आज 5 डेसिमल जमिन दिएर चाहिँ त्यो जमिन लान्छ भन्ने जुन चाहिँ एउटा र्युमर फैलिँदैछ, यो र्युमर टोटली यो र्युमर होइन, यो उहाँहरूले एउटा र्युमर बनाएको मात्रै हो, यो झुटो कुराहरू हो। सरकारले कहिले पनि लाँदैन। किनभने सरकार त ले अब त्यहाँ जनताले आफ्नो आफ्नो दीर्घौँ दिनदेखि उहाँहरू बसोबासो गरेको जमिनलाई त खोस्ने काम गर्दैनन्। आज पट्टा नहुँदा त सरकारले सुरक्षित राखिदिइराखेको छ, अझ पट्टा भइसकेपछि तपाईँ स्वयं आफै नै मालिक हो नि त। त्यसले गर्दाखेरि आज जसले चाहिँ र्युमर फैलाउँदैछन् यो पट्टा थाप्नु हुँदैन, यो सुकुम्बासी पट्टा हो भनेर, यो भूमि सुधार कार्यालयबाट, आफ्नो आफ्नो भूमि सुधार कार्यालयबाट, सरकारको भूमि सुधार विभागबाट चाहिँ यसलाई सर्वे भएर पट्टा दिने काम हुन्छ। जहाँनिर चाहिँ खत्युन नम्बर, प्लट नम्बर, आफ्नो जमिनको पोजिसन, आफ्नो जमिनको नक्सा कहाँदेखि कहाँ पर्छ, कुन चाहिँ सिमाना छ, त्यो सिमाना मजाले नापी भएर चाहिँ पर्चा पट्टा बनिएको हुन्छ। त्यहाँ खत्युन नम्बर र प्लट नम्बर तपाईँहरूको आफ्नो हुन्छ। त्यहाँनिर रिफ्युजी पट्टा भनेर कहीँ पनि लेखिएको हुँदैन। दार्जिलिङ चियाबारी आन्दोलन मतलब क्षेत्रमा बस्ने कोही पनि सुकुम्बासी होइन। यहाँ दीर्घौँदेखि हामी जमिनसँग आन्दोलन गरेर जमिनसँग हामी आएको हो। हाम्रो मानिसले यहाँको चिया बगान रोपेको, या चियापत्ती रोपेको, हाम्रो मान्छेले सिन्कोना बगान रोपेको, हाम्रो मान्छे डिआई फन्डमा बसेको, हाम्रो मान्छे सरकारी जमिनमा बसेको। आज उदाहरण तपाईँलाई थाहा छ त, 200-300 वर्ष अगाडिदेखि दार्जिलिङ पुलबजार ब्लकको गोक मौजाको कर्मटारमा आएर हेर्नुहोस्, कर्मटारमा हाम्रो मान्छेहरू दीर्घौँ दिनदेखि बस्नुभएको थियो। जहाँनिर चाहिँ त्यहाँनिर 1 नम्बर खत्युन थियो। आज त्यहाँनिरको सम्पूर्ण जनताले आज 3 एकड 4 एकड जति पनि जमिनहरू ओकटेर बस्नुभएको थियो सबैले एग्रिकल्चर पट्टा पाइसक्नुभयो। उहाँहरूले त सुकुम्बासी पट्टा पाउनु भएको छैन। तपाईँहरू आएर हेर्नु सक्नुहुन्छ त्यहाँनिर। यो भूमि सुधार कार्यालयबाट, आफ्नो आफ्नो भूमि सुधार कार्यालयबाट, सरकारको भूमि सुधार विभागबाट चाहिँ यसलाई सर्वे भएर पट्टा दिने काम हुन्छ। जहाँनिर चाहिँ खत्युन नम्बर, प्लट नम्बर, आफ्नो जमिनको पोजिसन, आफ्नो जमिनको नक्सा कहाँदेखि कहाँ पर्छ, कुन चाहिँ सिमाना छ, त्यो सिमाना मजाले नापी भएर चाहिँ पर्चा पट्टा बनिएको हुन्छ। त्यहाँ खत्युन नम्बर र प्लट नम्बर तपाईँहरूको आफ्नो हुन्छ। त्यहाँनिर रिफ्युजी पट्टा भनेर कहीँ पनि लेखिएको हुँदैन। दार्जिलिङ चियाबारी आन्दोलन मतलब क्षेत्रमा बस्ने कोही पनि सुकुम्बासी होइन।
होइन। यहाँ दीर्घौँदेखि हामी जमिनसँग आन्दोलन गरेर जमिनसँग हामी आएको हो। हाम्रो मानिसले यहाँको चिया बगान रोपेको, या चियापत्ती रोपेको, हाम्रो मान्छेले सिन्कोना बगान रोपेको, हाम्रो मान्छे डिआई फन्डमा बसेको, हाम्रो मान्छे सरकारी जमिनमा बसेको। आज उदाहरण तपाईँलाई थाहा छ त, 200-300 वर्ष अगाडिदेखि दार्जिलिङ पुलबजार ब्लकको गोक मौजाको कर्मटारमा आएर हेर्नुहोस्, कर्मटारमा हाम्रो मान्छेहरू दीर्घौँ दिनदेखि बस्नुभएको थियो। जहाँनिर चाहिँ त्यहाँनिर एक नम्बर खत्ती हुन्थ्यो। आज त्यहाँनिरको सम्पूर्ण जनताले आज 3 एकड 4 एकड जति पनि जमिनहरू ओकटेर बस्नुभएको थियो, सबैले एग्रिकल्चर पट्टा पाइसक्नुभयो। उहाँहरूले त सुकुम्बासी पट्टा पाउनु भएको छैन। तपाईँहरू आएर हेर्नु सक्नुहुन्छ, त्यहाँनिर रिफ्युजी पट्टा पाएको छ भने तपाईँले भन्नुहोस्। त्यहाँनिर यो सब र्युमर मात्रै हो। आज राजु विष्टज्यूले अनि राजु विष्टको ज्यूको केही सेनामेनाहरूले जसले चाहिँ राजनीतिक केही पनि गर्नु नपाएर पिपिएस ल्याउनु नसकिसकेपछि, 11 जात गोष्ठी ल्याउनु नसकिसकेपछि, पहाडको गोर्खाको दीर्घकालीन समस्याको समाधान गर्न नसकिसकेपछि चाहिँ फेरि 2024 को निम्ति भोट फकाउने एउटा आइडिया मात्रै हो। किन पञ्चायत भोटमा हामीले देख्यौँ उहाँहरूको अवस्था कस्तो भयो भन्ने कुरा होइन। र चुनावमा हामी विभिन्न ठाउँको चुनावमा हेर्दछौँ। अब नयाँ इन्डिया बनाउनुको निम्ति हेर्नुहोस्, जुन प्रकारको नयाँ गठबन्धन देशमा सुरु भएको छ, यो 2024 मा मोदी सरकारको एउटा अन्त हो। यो अन्तको समयमा उहाँहरूले जेसुकै बोल्नु हुँदैछ। अहिले राजु विष्टज्यूको तपाईँ वक्तव्य सुन्नुभयो भने हेर्नुहोस्, उहाँले उहाँको चिठी पटक्कै आएन। चिठी नआइसकिसकेपछि पहाडमा फेरि अनित थापाले घर छोड्नुपर्छ भने यो के बोलेको? एकजना एमपी जहाँनिर चाहिँ जनप्रतिनिधि सांसदले यहाँ दार्जिलिङ पहाडमा फेरि आगो लगाउनु सुरु गरेको, फेरि मर्तेल खनाउनु सुरु गरेको, पेट्रोल हाल्नु सुरु गरेको। आज बीजेपी सरकारले तल मणिपुरमा त गएर पेट्रोल हाल्यो हाल्यो, आज फेरि दार्जिलिङमा फेरि सांसदले आज घर छोड्नुपर्छ, घर छोडेर भाग्नुपर्छ भनेर जुन प्रकारको उहाँको वक्तव्य छ, यसको हामी घोरभन्दा घोर विरोध गर्न चाहन्छौँ। किनभने दार्जिलिङ अहिले शान्ति छ। दार्जिलिङ पहाड राज्य सरकार र जिटिएको दुईवटा सरकारले दार्जिलिङ पहाडको एउटा शान्तमय सृष्टि गरिसकिसकेपछि चाहिँ अहिले यहाँनिर पर्यटनहरू आउँदैछ, अहिले शान्तिको माहौल भइरहेकोमा फेरि अहिले आएर चाहिँ पहाड छोड्नुपर्छ भन्ने जुन प्रकारको उहाँको वक्तव्य चाहिँ यसको घोर हामी विरोध गर्न चाहन्छौँ। अब पहाडको मान्छेले तरवार लिएर निस्किँदैन, बन्दुक लिएर निस्किँदैन, खुकुरी लिएर निस्किँदैन। दार्जिलिङ पहाडको मान्छे पोलिटिकल समाधान किन नगरेको? आज फेरि आएर तपाईँले 5 डेसिमल जमिनमाथि तपाईँको राजनीति सुरु, यो राजनीति अब पहाडको मान्छेले एक्सेप्ट गर्दैन। अनि हामीले देख्दैछौँ माननीय राजु विष्टज्यूको अब दुईवटा मात्रै जुन चाहिँ सेसन छ, एउटा डिसेम्बर एउटा त्यो बजेटको सेसन छ। यो दुईवटा सेसनमा नै गोर्खाको केही पनि हुन सक्दैन। र मैले पहिला पनि भन्दै थिएँ र हाम्रो पार्टीले भनिरहेको छ, यो गोर्खाहरूको हिमायती होइन। अनि जे पनि गर्छ भने माननीय मुख्यमन्त्री र तृणमूल कङ्ग्रेसले दार्जिलिङ पहाडको गोर्खाहरूको राजनीतिक समस्याको समाधान ममता ब्यानर्जीले नै गर्नेछ। 2024 तपाईँहरूले पर्खिनुहोस्। 2024मा नयाँ सरकार भारतमा इन्डिया नामको नयाँ सरकार आउनेछ। यो नयाँ सरकारले दार्जिलिङ पहाडको पिपिएस जुन चाहिँ पिपिएस छ, यहाँको पिपिएस के को एउटा ढाँचा तयारी हुनसक्छ, यहाँनिर एउटा सशक्त राम्रो व्यवस्थाको कुरा छ। यो भारत सरकारमा माननीय मुख्यमन्त्री ममता ब्यानर्जी त्यो ठाउँमा पुगिसकिसकेपछि गोर्खालाई कहिले पनि बिर्सिनु सक्नुहुन्न माननीय मुख्यमन्त्रीले। यहाँको गोर्खाको यहाँको विभिन्न समस्या उहाँलाई थाहा छ। यहाँको गोर्खाको राजनीतिक समस्या, यहाँको आर्थिक समस्या, यहाँको सामाजिक समस्या, यहाँको जातिगत समस्या, भाषागत समस्या, यहाँको शिक्षागत समस्या, यहाँको पहाडको विकासको कुराहरू आज त सबै त ठप्प गरिदिएको छ बीजेपी सरकारले। यो सरकारको विरुद्धमा हामी केन्द्र सरकारको विरुद्धमा अबको मिसन हाम्रो सुरु हुनुपर्छ। र यो राजु विष्टज्यूले जुन प्रकारको वक्तव्य अहिले दिनुहुँदैछ, पहाड छोड्नुपर्ने, 5 डेसिमल जमिन तृणमूल कङ्ग्रेसको पार्टीले बाँड्दैछ भन्ने, उहाँले पार्टी र सरकार त आज छुट्याउनु सक्नु भएको छैन। हुनु पनि उहाँ एउटा कुनै कम्पनीबाट एकैचोटि राजनीतिक पार्टीमा आउँदाखेरि मान्छेको समस्या उहाँलाई एकैचोटि थाहा नहुनु पनि सकेको कुराहरू हो। त्यसले गर्दाखेरि म आह्वान गर्न चाहन्छु, हामी चियाबारीभित्र बस्ने जति पनि दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, तपाईँहरूको यो जुन चाहिँ पट्टाको कुरा छ, यसमा तपाईँहरू एकदम पोजिटिभ हुनुहोस्। तपाईँहरू आफ्नो खुसीले तपाईँहरू गएर आफ्नो बेलारो अफिसमा गएर तपाईँहरूले आफ्नो सर्वेको लागि माग गर्नुहोस्। तपाईँहरूले जसले तपाईँहरूले छिटोभन्दा छिटो थाप्नुहुन्छ, यो तपाईँहरूको फाइदाको कुरा हो। हुनसक्छ राजनीतिक कुराहरू, यो सरकारको कुराहरू पछि गएर हामीलाई धोका नहोस्। कुनै पनि एक टाइममा एउटा दैलो खुल्ला भएको हुन्छ, यो दैलो खुल्ला भएको समयमा जो भित्र छिर्छ छिर्छ छिर्छ। दार्जिलिङ पहाडलाई शान्ति राखौँ, दार्जिलिङ पहाडलाई विकासको बाटोमा लैजाउँ र नयाँ इन्डिया निर्माण गर्नुको निम्ति अब हामी सब एकजुट हुनुपर्छ भन्दै म तपाईँहरूलाई अपिल गर्न चाहन्छु। धन्यवाद।